सिंहदरबार लगायत धेरै सरकारी सम्पत्तिहरू अथवा भनौँ सार्वजनिक सम्पत्ति भनौँ अथवा हामी सबैको सम्पत्ति जलेको छ, नष्ट भएको छ र त्यो चाहिँ हामीले पुनः संरचना गर्नुपर्नेछ, नयाँ बनाउनु पर्नेछ अथवा मर्मत गर्नुपर्नेछ। तिनलाई करोडौँ रुपियाँ, अरबौँ रुपियाँ खर्च लाग्छ भनिएको छ र त्यो बनाउनलाई लाग्ने पैसामा तपाईँ सहयोग गर्दै हुनुहुन्छ कि हुनुहुन्न? सुरुमै एउटा डिस्क्लेमर, यो भिडियो चाहिँ कुनै राजनैतिक हिसाब किताबले अथवा राजनैतिक विचारले तयार गरिएको होइन। यो चाहिँ विशुद्ध अर्थ अथवा वित्तीय साक्षरता, वित्त सम्बन्धी के गर्नुपर्ने हो भन्ने कुरालाई चाहिँ यो आर्थिक सम्पत्ति अथवा नष्ट भएको पुनः संरचनाहरू नष्ट भएर जुन आर्थिक क्षति देशलाई हामी जनता सबैलाई पुग्यो, त्यसको विषय मात्रै हो भन्ने कुरा चाहिँ म क्लियर गर्न चाहन्छु। ल आउनुहोस्, यसमा विवेचना गरौँ। सबभन्दा पहिले सरकारको सूचना अथवा प्रेस विज्ञप्तिलाई हेरेर अर्थ मन्त्रालयले के विज्ञप्ति निकाल्यो भने मिति कता लेखा छ, 2082 6 8 गते बुधबार। उसले के भन्यो भने मिति 2082 भाद्र 23 र 24 गते भएको आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माणको लागि आवश्यक आर्थिक स्रोतको व्यवस्था गरी पुनर्निर्माण तथा मर्मत, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यलाई तत्काल व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 6 5 को निर्णयबाट भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भएको। उक्त गठन आदेशले आन्दोलनबाट क्षति भएको भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि स्थापना गरेको भौतिक पूर्वाधार निर्माण कोषमा योगदानको लागि नेपाल सरकारद्वारा देहाय बमोजिम प्रदान गरिएको बेहोरा जानकारी गराइन्छ। अब नेपाल सरकारको अनुरोध हेरौँ है त। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। त्यस्ता भौतिक संरचना पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक पूर्वाधार निर्माण कोष स्थापना गरिएको छ। नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। यस्तो आर्थिक सहायता रकम योगदानकर्ताको चालु आर्थिक वर्षको करयोग्य आय गणना गर्दा घटाउन खर्च कट्टा गर्न पाइनेछ। योगदान रकम जम्मा गर्ने यो भइहाल्यो। अब यति भनेर सरकारले पैसा माग्यो। अब यो यसरी प्रेस विज्ञप्ति मागे पनि निकाले पनि ननिकाले पनि केही न केही सबै मान्छेले जम्मा गर्ने अथवा सहयोग गर्ने भनेर भनिरहेको थिएँ र यो निकाल्नु एकदमै राम्रो भयो। तर मेरो एउटा कुरा चाहिँ के रह्यो भने यसरी माग्ने हो भने त्यो अहिले कसले बनाएको थियो? त्यो सिंहदरबार कसको पैसाले बनाएको थियो? कि त तपाईँ हामीले ट्याक्स तिरेको पैसाले, कि त विदेशीले दिएको सहयोगले। सिंहदरबार लगायत सम्पूर्ण सरकारी संरचना अब जेसुकै भनौँ न, त्यसमा दुइटै कुरा मात्रै छ, कि तपाईँ हामीले दिएको कर, कि त विदेशी अनुदान सहयोग। अब जसले त्यहाँ आगो लगाए जो जो मान्छेहरूले, कतिको फोटो भिडियो अहिले पनि देख्न पाइन्छ, अब त्यसपट्टि नजाउँ, त्यो कारवाही गर्नेले छुट्टै प्रोसेसमा गर्ला, अहिले हामी कुरा पनि गरौँला। तर त्यहाँ चाहिँ त्यो जल्दाखेरि ताली बजाएर खुसी भएका मान्छेहरू पनि देखेँ मैले, तर उनीहरूले पनि ट्याक्स तिरेको पैसा हो त्यो, उनीहरूले डाइरेक्ट कमाएर ट्याक्स तिरेको थाहा छैन होला, तर उनीहरूले जुन सेवा, सरकारी सेवा सुविधा लिँदाखेरि जुन पैसा तिर्छन् त्यो कर नै हो। र सामान किन्न बजारमा जो हामी सबै जान्छौँ त्यसमा अलरेडी ट्याक्स भ्याट लागिसकेको हुन्छ र त्यो जोडिएर उपभोक्तालाई आउँछ। भनेपछि त्यो हाम्रै पैसा त्यहाँ खर्च भएको छ। र अघि मैले भनेको थिएँ विदेशी नियोगको पनि त्यहाँ अथवा विदेशी सहयोगदाताहरूको पनि त्यहाँ खर्च भएको छ। अब यदि यस्तो खालको सिधा भिख माग्ने खालको प्रेस विज्ञप्ति निकाल्ने अनि पैसा माग्ने, अनि अब नेपालीहरूले त आफ्नो सम्पत्तिको माया छ, कटक्क मुटु खाइरहेछ, केही न केही मेरो पनि सहयोग भएर निर्माण भयो भने अपनत्व हुन्छ भनेर विदेशमै बस्ने पनि जो नेपाललाई माया गर्छन् नेपालीहरू विदेशमा बसेर पनि नेपाललाई माया छ, किनभने आफन्तहरू यहाँ छन्, आउने जाने चल्छ भन्ने हिसाबले माया गरेर पैसा दिन्छन्, ठिकै हो। तर अब यो अन्तर्राष्ट्रिय विकास साझेदार, अन्तर्राष्ट्रिय सङ्घ संस्था यस्तो कुराहरूमा चाहिँ मलाई लाजै लाग्यो। उनीहरूकै सहयोगले देश बनिरहेछ, कति केसमा हाम्रो पैसा पनि लागु भए पनि लगाएको भए पनि, तर अनि आफ्नै जनता गएर आगो झोस्ने, पड्काउने, भत्काउने अनि फेरि माग्न जाने। प्राकृतिक प्रकोप, अब भनौँ न कोरोना, भूकम्प, महामारी यस्ता कुराहरूले आएको अथवा बाढी वर्षाले आएको दुःख, धनजनको क्षतिमा त्यसरी माग्न सुहाउला। आफ्नै जनताले जाने अनि त्यसपछि आगो झोसिदिने, विदेशी समेत मिलेर बनाएका संस्थामा अनि मजासँगले भिख मागेर बस्ने। सबभन्दा पहिले यो चिज कसरी सच्याउनु पर्यो भने सबभन्दा पहिले हामी यसको लागि फन्ड जुटाउनको लागि पहिलो कुरा गरौँ, यो किन आगो लाग्यो? यसमा दुईटा दोषी, दुईटा ग्रुप दोषी छन्। एउटा भनेको त जसले देशमा केही गर्छु भनेर गएकाले भ्रष्टाचार बेसी गरे, त्यही भएर यो आन्दोलन भयो, यो कुरो सत्य हो। भ्रष्टाचार नगर्ने एकदमै कमै नेता र कमै कर्मचारी छन् भन्ने कुरा हामीले बुझिसकेको छ। भनेपछि यो आगजनी हुनुको पहिलो कारण के हो भन्दाखेरि भ्रष्टाचारीहरू अथवा भ्रष्टाचार गर्ने प्रोसेसले हो। भनेपछि सबभन्दा पहिले यहाँ के भनेर लेख्नु पर्यो भने यो निर्माण गर्नलाई सबभन्दा पहिले हामी गलत तरिकाले कमाएको पैसा, नेता, कर्मचारी, व्यापारी, उद्योगपति जो जो हुन् गलत तरिकाले भ्रष्टाचार गरेर अथवा ट्याक्स छलेर कमाएको पैसाहरू अनुसन्धान गर्छौँ अनि त्यसको पैसा हामी पुनर्निर्माण खातामा हाल्छौँ। एक दोस्रो कुरा, जो यो जलाउन गए, आगो झोसे, तिनीहरूलाई फोटोबाट पक्रिन सकिहालिन्छ, फोटो भिडियोबाट त्यो पक्रिने ती मान्छे त यसो लगाएका खुसी पारेर अथवा हतियार पठाएका मात्रै हुन सक्छन्, तर त्यो पछाडिको मास्टर माइन्ड, देशैभरि जलाउने मास्टर माइन्ड त कोही होला, तिनीहरूले त्यो त पोल्छन्, यिनीहरूलाई तिर तिमीहरूले पैसा तिर्नुपर्छ, नभए जिन्दगीभरि जेल गयो भनेपछि तिनीहरूले त्यो पोल्छन्। भनेपछि दोस्रो कहाँबाट पैसा ल्याउनु पर्यो त? त्यो जलाउने, भत्काउने अथवा जलाउन भत्काउन सघाउने तिनीहरूबाट पैसा लिनु पर्यो। अनि तेस्रो मात्रै हो, अरू सकेसम्म नेपालीहरू, विदेशमा बसेका नेपाली, हामी जस्ता स्वदेशमा बसेका नेपालीहरूले पनि त्यहाँ कन्ट्रिब्युसन गर्ने, अनि त्यसबाट चाहिँ हामीले पुनर्निर्माण गर्ने, पहिलेभन्दा राम्रो बनाउने, पैसा धेरै भयो उब्रियो भने मोर हामीलाई कहाँ कहाँ संरचना चाहिएको छ अथवा कुन कुन क्षेत्रमा कन्ट्रिब्युसन गर्नुपर्ने छ त्यसमा गर्ने। त्यसो नगर्ने हो भने, यसरी भिख मात्रै माग्ने हो भने भोलि के हुन्छ भने यो भ्रष्टाचार पनि चलिरहन्छ अनि कसैसित रिस उठाउने गएर आगो झोस्ने सबै नष्ट पारिदिने पनि चलिरहन्छ। पहिले पनि हामीले के देखेको छ भने यस्तो आन्दोलनहरू हुँदाखेरि चाहिँ जसले त्यो संरचना अथवा धन जनको क्षति गर्छ, त्यो धन जनको क्षति गरेकोलाई चाहिँ आयोजक पार्टी, धेरैजसो पार्टीले गर्ने, उनीहरूले जिम्मा लिइदिने अनि उनीहरू मजाले हाँसी हाँसी हिँड्ने, अस्ति 10वटा घर जलाए, योपल्ट त 50वटा जलाइन्छ भनेर त्यसरी हिँड्ने भए। तर जबसम्म हामी व्यक्तिगत रूपमा त्यो पार्टीले लगाओस् कि कुनै व्यक्तिले लगाओस्, व्यक्तिगत रूपमा झोस्नेलाई हामीले उत्तरदायी बनाउँदैनौँ तबसम्म यो क्रम चलिरहन्छ। किनभने अहिलेको सरकार मन नपराउने पनि धेरै मान्छे छन्, भोलि 2082 को नै अब अर्को भनौँ न फागुनको चुनावमा बनेर आउने सरकारलाई पनि मन नपराउने धेरै नै हुन्छन्, अनि तिनीहरूलाई मन परेन फेरि गएर आगै झोस्छन्, अनि फेरि त्यो पैसा कहाँ चन्दा उठाएर बनाउने हो। अनि हामी चाहिँ पैसा कमाउने अनि बनाउने अनि अर्को 2 वर्ष 3 वर्ष मेबी एकै वर्षमा भत्काउने, फेरि अनि भिख माग्न थाल्ने, यो प्रोसेस गर्ने हो भने यो सरकारको पनि मैले केही पनि काम देखिनँ। अब यस्तो हुने हो, दोषी नठहर्याउने, उनीहरूलाई चाहिँ छुट दिने अनि अरूसित भिख मागेर त्यो बनाउने भने भोलि तिनै मान्छे गएर फेरि भत्काउँछन्, किनभने उनीहरूलाई त के जवाबदेही बनाइएको छैन। कमसेकम त्यो समाएर तिनीहरूलाई भयो जति जायज जेथाबाट चाहिँ रिकभर गर्ने, उब्रेको चाहिँ समय नपुगेको सब जेल हालिदिने हो भने त अर्कोबाट चाहिँ झोस्न कोही जाँदैन। शान्तिपूर्ण आन्दोलन गरेर पनि त प्रजातन्त्र ल्याउन अथवा भनौँ न सत्ता परिवर्तन गर्न, मान्छेलाई कायल काबु गर्न, जे गर्न त्यो त सकिन्छ। त्यो कुरामा चाहिँ हामीले फोकस गर्नु पर्यो। र सँगै फेरि अर्को कुरा के बिर्सिनु हुँदैन भने मैले अहिले चाहिँ यो जुन बनाएको छु यो चाहिँ क्लियरली राजनीतिक कुरा यसमा छैन, यो वित्तीय साक्षरताको नर्म अनुसार पैसा कसरी नष्ट हुँदैछ र त्यसलाई फेरि पुनर्स्थापना गर्न पैसा कसरी ल्याउन सकिन्छ भन्ने वित्तीय साक्षरताको एउटा मलाई लागेको कुरा मात्रै मैले गरेको हुँ। त्यसले गर्दा यसमा राजनीतिक कुरा छैन, फेरि त्यो छुट्टै भिडियोहरूमा राजनीतिक कुरा गरौँला, म पनि अलिअलि राजनीतिक चेतना भएकै मान्छे हो, त्यसले गर्दा त्यो पनि गर्न सकिन्छ। र अर्को सँगसँगै कारवाही गर्ने क्रममा अहिले हामीले पैसाको मात्रै कुरा गर्दैछौँ नि, फेरि यो त जनको क्षतिको कुरा गर्ने, धनको क्षति, फेरि जनको क्षति के छ? जनको क्षति पनि कसले गरायो? आदेश दिने, यो दिने, त्यतिखेरको प्रधानमन्त्री, गृहमन्त्री अथवा पुलिस जे भने पनि कतिजना मार्नु, कस्तो अवस्थामा गोली हान्नु भनेर एक एक सेकेन्डमा आदेश दिएको थियो कि पुलिसलाई रिटोएर गटेर गोली चलाए। फेरि अर्को कुरा पुलिसकोले बोक्ने भन्दा फरक बुलेटहरू भेटिए भनेर इन्डियन मिडियाहरूमा आइरहेछ, यहाँ पनि कतिजना विश्लेषकहरूले भनिरहेको अवस्थामा त्यसलाई खोजी गर्ने कि नगर्ने त्यसको विषयमा त खासै कुरा गरेको देखिनँ।
अब त्यस्तो भयो भने त यो सरकारले त्यो कुराको विषयमा चाहिँ कुनै खोजी पनि नगर्ने अनि बोलेकोलाई पनि वास्तै नगर्ने हो भने त उनीहरूले के घुसपैठको कुरा भइराखेला, आफै पनि सरकारमा जानलाई घुसपैठ गराएको हो र आफै किन कारवाही पर्नु भनेर हाइड गरेको हो कि भन्ने पनि हुनसक्ला। त्यसले गर्दा पनि ती कुराहरू पनि मेरो विचारमा ब्ल्याक एन्ड व्हाइटमा ल्याएर त्यस्ता कुराहरूमा पनि हामी कारवाही गर्दैछौँ। कुन लेभलबाट कति चाहिँ गल्ती भएको छ भनौँ न, कुन लेभलबाट कति गल्ती, किनभने जसले राइफल बोकेको छ त्यसले गोली हान्यो, तर गोली हनाउने लेभलमा कहाँ पुग्यो, अथवा एउटा गोली हान्नुपर्ने दोस्रो गोली हान्यो कि कतिजनाले टाउकोमा ताकेर भनेको छ, अब ताकेर हान्यो कि भिडमा हान्दाखेरि त्यो टाउकोमा पुगेको हो। अब ती सबै कुरा अनुसन्धान गर्नु पर्यो र त्यताबाट पनि हामीले आर्थिक जरिमानाहरू निकालियो भने त यो त सबै कुरा बन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के रह्यो भने यो विज्ञप्तिले चाहिँ, प्रेस विज्ञप्तिले चाहिँ त्यति मलाई चाहिँ मान्छेलाई कतिजनाले चित्त बुझाउनु भयो, धेरैजना चित्त नबुझाएको भेटेँ, मैले पनि चित्त बुझाइनँ, किनभने पहिले बनाउँदा पनि मेरो पैसा खर्च भएको छ, अनि एउटा आएर आगो लगाइदिन्छ अनि चाहिँ मजाले हाँसी हाँसी ताली बजाएर अहिले पनि घुमिरहेको छ, ठुलै पोजिसन पदमा पनि होलान्, अनि हामी फेरि बनाउने पैसा दिने, अर्को एक दुई वर्षपछि ए रमाइलो गर्न चलाउने, किनभने उनीहरूलाई त केही पनि कारवाही हुँदैन भने त। त्यसले गर्दाखेरि आर्थिक रूपमा उनीहरूलाई दुईवटा पक्षलाई जसको कारणले यो नष्ट भयो र जो प्रत्यक्ष रूपमा, अझ अर्को कुरा भन्ने हो भने जब सरकारले राजीनामा दियो नि त्यसपछि यो देशभरि सबभन्दा बेसी संरचना ध्वस्त बनाएको भनिसकेपछि सरकारको राजीनामा मागी आइसकेपछि त अब जो पनि सरकारमा गएर त त्यही ठाउँमा बस्ने थियो, किन त्यो त्यसपछि जलाउनु पर्यो भन्दाखेरि यहाँ चाहिँ अरू नै स्वार्थ छन् भन्ने कुरा क्लियरली बुझिन्छ। र अस्ति पनि मैले भनेको थिएँ, अब सरकारलाई भनौँ न फेल पार्न गलाउनलाई अरू कुराले नभएपछि अलिअलि तोडफोडहरू हुने सामान्य कुरा हो, तर राजीनामा दिएपछि पनि तोडफोड गर्नु भनेको चाहिँ त्यो उद्देश्य नै के हो भने त्यो देशमा एकदमै नराम्रो वातावरण, मान्छेलाई एकदमै गलत दिएर डर देखाएर त्रास देखाएर कसैले चाहिँ गलत नियतले शासन गर्ने अवस्था राखेको पनि हुनसक्छ भन्ने कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ रह्यो, पैसा उठाउने क्रममा सहयोग चाहिँ म पनि गर्छु, तपाईँहरू पनि गर्नुहोला, तर सबैजना मिलेर यो सरकारको विज्ञप्ति चाहिँ मैले अघि भने जस्तो पहिलो र दोस्रो नम्बरबाट कस कसबाट उठाउने अनि त्यो उठेपछि मात्रै अरूले कन्ट्रिब्युसन गर्ने भन्ने कुरा चाहिँ प्राथमिकता रूपमा आएन भने यहाँ पनि त्यति राम्रो विचार चाहिँ देखिएन भन्न मैले चाहेँ। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि अवश्य भेटौँला। फेरि पनि मैले दोहोऱ्याएर भने यो चाहिँ वित्तीय साक्षरता रिलेटेड कन्टेन्ट हो र कुनै राजनैतिक रूपमा नलिनु होला।